बदलिँदो समयमा सामाजिक सञ्जाल एक प्रभावकारी सञ्चार माध्यम बन्न पुगेको छ, जहाँ कुनै कुराहरूले पनि यति महत्त्व पाउँछन् कि क्षणभरमै हजारौं लाखौं सेयर हुन्छन् र त्यसप्रति प्रतिक्रियाहरू व्यक्त गरिन्छन्। त्यस्तै बनेको छ हालै सामाजिक सञ्जालमा भिम बिक। उनको पुरा नाम भिम बहादुर बिक हो। भिम बहादुर बिक दैनिक 1 घण्टा पैदल हिँडेर देवघाट आउँछन्। देवघाटकै झोलुङ्गे पुलको नजिकै बसेर उनी देवघाट आउने तीर्थालु, पर्यटक साथै स्थानीय घुमन्तेसँग मागेर आफू र आफ्नो परिवारको जीविकोपार्जन गर्दै आएका छन्। भीमको भिडियो एकाएक भाइरल भएपछि उनको भिडियो खिच्न भनेर धेरै युट्युब च्यानलका युट्युबर लगायत पत्रकारहरू उनलाई भेट्न समेत पुगे। साँच्चै नै एकपछि अर्को गर्दै उनको भिडियो सामाजिक सञ्जालमा यत्रतत्र छाउन थाल्यो। यतिसम्म कि उनको कमेडी खालको भिडियो टिकटकमा समेत लाखौंले क्यारिकेचर गरेर पोस्ट गरेका छन्। अहिले भीमलाई नचिन्ने सायदै कोही नहोला।
के भन्नु त?
कति मान्छेले तपाईँलाई पैसा पनि पठाउनु भएछ नि त फेरि।
पठाएँ पैसा नि, नोट पनि पठाएँ, पैसा नि पठाएँ।
पैसा नि पठाए। अनि तपाईँले विवाह चाहिँ गर्नुभएको छ कि छैन?
अह, बिहा त नगर्ने।
बिहा नै नगर्ने? ल किन नि?
यो त 50 वर्ष हुँदा त आनन्दै छ, अहिले के गर्नु पऱ्यो बिहा, झ्याउ मात्रै।
अनि जुत्ता त लाउनु पर्थ्यो नि तपाईँले, जुत्ता त किन?
क्या नि सर, जुत्ता लायो, जुत्ता अन्त खुट्टा पहिले भएको छ क्या नि। ए खेल्ने भाँडाकुटी खेल्ने भयो नि।
भाँडाकुटी खेल्ने? 30 वर्षको उमेरसम्म भाँडाकुटी खेलेर बस्नुहुन्छ
अझै त आमा काखमा लुप्को सुत्छु म।
है?
आमा काखमा कति न्यानो हुन्छ। अनि सर एउटा कुरा हुन्छ, रिसाउनुहुन्छ नि रिसाउनु।
हजुर, म रिसाउँदिनँ, म रिसाउँदिनँ।
अनि तपाईँ कसो सुत्नुहुन्छ त?
हजुर।
तपाईँ कसो सुत्नुहुन्छ त?
उनको भिडियो यसरी नै दिनानुदिन झन्झन भाइरल हुँदै गयो। तर उनले आफ्नो व्यक्तिगत जीवनमा के पाए त? उनको जीवन उकास्न कस कसले सहयोग गर्यो त? यसै सन्दर्भमा हामीले आखिर भाइरल भीमले के पाए त भन्ने शीर्षक राखेर एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो अहिले 50,000 भन्दा बढी दर्शकले हेरिसकेका छन् भने 150 भन्दा बढीले आफ्नो प्रतिक्रिया समेत जनाएका छन्। कमेन्टमा थुप्रैले आफ्नो विचार राख्ने क्रममा कतिले सहमति जनाएका छन् त कतिले असहमति जनाएका छन्। धेरैले सबैले सहयोग गरेको भए सायद आज भीम बिकको घर बन्ने थियो भनेर समेत आफ्नो तर्क राखेका छन्। कतिले उनलाई व्यक्तिगत भेटेर सहयोग गर्न चाहेको समेत लेखेका छन्। हुन त उनलाई भेट्न देख्न नचाहने कुनै होला र। उनको हरेक भिडियो हेरिरहने पिएनपी खबरकर्मी शर्मिला गुरुङ समेत उनलाई भेट्ने इच्छा गरिरहेकी थिइन्। उनको चञ्चले स्वभाव, नादानीपन र उनको मिलनसार स्वभावको कारणले गर्दा उनी जो कोहीको पनि प्यारो छन्। उनलाई वरपरका सबैले मायाले कान्छा भनेर बोलाउँछन्। उनै कान्छा भीमलाई भेट्न पिएनपी खबरकर्मी शर्मिला गुरुङ उत्सुकतासहित देवघाट पुगिन्। काठमाडौँदेखि देवघाटसम्मको यात्रापछि उनले भीमलाई देखिन्। सदाको झैँ उनी पुल नजिकै बसिरहेका थिए। कुप्रो परेर बस्दा आफ्नो खुट्टा लुकाउन मिल्ने खालको ह्वार्लाङ्ग परेको स्वेटर, मैलो खालको टोपी र ट्राउजर लगाएर बसेको दृश्य एकदम दयनीय थियो। उनको खुट्टामा चप्पल अझै थिएन। सहकर्मी शर्मिला गुरुङ उनी नजिक गएर म काठमाडौँदेखि तपाईँलाई भेट्न आएको नि भन्दा उनी फुरुङ्ग परे। जति फुरुङ्ग उनी देखिन्थे त्यति नै फुरुङ्ग हाम्री सहकर्मी साथी पनि उनलाई भेट्न पाएकोमा थिइन्।
सन्चै हुनुहुन्छ नि?
अँ, सन्चो सुत्नु।
हो, आज कति बजी आइपुग्नु भयो?
बिहान 8 बजे।
8 बजे? सधैँ 8 बजी आइपुग्नुहुन्छ?
होइन, आज चाँडै आएको।
आज चाहिँ किन चाँडो?
आज यहाँ पूजा छ मन्दिरमा, त्यही भएर।
अनि यहाँ पूजा भयो भने चाहिँ के हुन्छ?
पैसा दिन्छन्, चामल दिन्छन्, खानु पऱ्यो नि।
पैसा हो। आज कति कमाउनु भयो त?
सहयोग पनि भयो तपाईँ गर्दाखेरि।
मैले के गरेर?
50 वर्ष भए पनि भीमको नादानीपन अझै बच्चाको जस्तो छ। जो कोहीसँग पनि लुटपुटिने उनको बानीले नै होला सायद उनी सबैको प्यारो बन्न पुगेका।
अनि अब कति बेला फर्किनुहुन्छ?
अब 4-5 बजे
4-5 बजे। अनि गाह्रो हुँदैन हिँडेर उहाँ त्यति टाढो जानलाई?
त्यहाँदेखि त
अनि जुत्ता पनि लाउनु भएको छैन, अनि राति बिहान साँझमा हिँड्नुहुन्छ, यस्तो तुसारो परिरहेछ, चिसो छ, अनि समस्या हुँदैन?
हुन्न, जुत्ता लगाएर हिँड्नै जाँदिनँ म।
जुत्ता चाहिँ किन नलाउनु भएको खास? हिँड्नै जानुहुन्न?
सानैदेखि बानी गरेन भने बाबा आमाले
ए, अनि कुन कुन मिडियाको दाईहरूले जुत्ता ल्याइदिनु भएको छ भन्ने सुनेको थिएँ, अनि त्यो जुत्ता के गर्नुभयो त लगेर?
घरमै छ।
अनि घरमा सजाएर राख्नुभएको? लाउनुहोस् भनेर माया गरेर पो ल्याइदिनु भएको नि जुत्ता लाउनु।
ए
हजुर,
एक दिन लगाएको 3 दिन छ, खुट्टा दुखेर हिँड्नै मिलेन।
कस्तो गोरुको जुत्ता भएर हो?
खै के भएर हो,
सानो जुत्ता भलुको जुत्ता ल्याइदियो भने लाउनुहुन्छ?
लाउनु
म ल्याइदिन्छु नि त पछि आउँदाखेरि।
भयो पर्दैन।
भीमकै भिडियो हेरेर उनलाई भेट्ने इच्छा गर्दै यसपालि हामीसँग हाम्रै सहकर्मी पनि साथ गएकी थिइन्। सकेको आर्थिक सहयोगसँगै भीमसँगको भालाकुसारी गर्न पुगेकी हाम्रै सहकर्मी शर्मिला गुरुङलाई देख्ने बित्तिकै भीम वर्षौंपछि भेट भएको आमासँग छोरा टाँसिए झैँ टाँसिए। ग्वार्लममा अँगालो हाल्दै उनी काखमा समेत बस्न भ्याए। सबैले कान्छा भनेको सुनेर उनले पनि भीमलाई कान्छा भनेर बोलाइन्, तर उनले चञ्चली पारामा मलाई बाबु भन्नुहोस् न भने। उनले दिनभरि देवघाट बजार घुमाए। दिनभरि गफ गरेर उनी साँझ आर्थिक सहयोगसहित फेरि भेट्ने बाचाको साथ छुटिइन्। उनले 2115 रुपैयाँ भीमलाई हस्तान्तरण गर्दै सहयोगी हात अघि बढाइन्।
पैसा गर्नु आउँछ?
आउँछ नि।
ल गर्नुहोस् त, कति रहेछ त्यहाँ?
1000, 2000, 2 1000, कति 2100, 2100, 2115।
त्यो चाहिँ कतिको?
यो उनले गरेको सहयोग ठूलो सहयोग होइन, यति रकम त उनले दिनभरि देवघाटमा बसेर पनि कमाउँछन्, तर यो आर्थिक सहयोग अरूको लागि प्रेरणा होस् भनेर गरिएको उनले बताइन्। साथै यो सहयोगको सुरुवात पनि हो। एक थुकी सुकी सय थुकी नदी भने झैँ सबैले थोरै थोरै सहयोग गर्यो भने भीमको जीवनमा केही राहत मिल्ने थियो। थोरै समयमा उनले भीमसँग धेरै त होइन, तर उनको जीवनको मुख्य कुराहरू भने जान्ने मौका पाएकोमा उनी खुसी भएको बताउँछिन्।
बाबाआमा भनेको त सबैको सधैँ बाँचिराख्नुहुन्न है, अनि त्यसपछि पछि एक्लै हुन्छ, अनि कसले हेर्छ नि? अनि पैसा राख्नु पऱ्यो नि त, पछि पैसा भयो भने त जसले पनि हेर्ला नि त होइन?
पर्ने चाहिँ
अनि तर पैसा राख्नु पऱ्यो नि त पछिको लागि। कि बिहा गर्ने?
कसो
म खोजिदिन्छु नि त दुलै, बिहा गर्ने भए दुलै खोज्नु पऱ्यो। बिहा गर्नु मन लाग्छ?
लाग्यो तपाईँलाई?
छैन, मलाई त छैन।
छैन छैन है, अहिले त्यस्तो जानु हुन्छ, अहिले त्यस्तो छैन हेर।
तर उनीसँग मनभरिको कुरा अझै साट्न मन थियो उनलाई। अधुरो इच्छासहित काठमाडौँ फर्किएकी उनी समय मिलेपछि पुनः उनलाई भेट्न जाने उनको रहर छ। उनले त आफूले सहेको सहयोग गरिन्, अब पालो तपाईँको। तपाईँले पनि सकेको जति सहयोग गरेर उनको जीवन सहज बनाइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।